लगाइदेऊ फुल टिपेर उसलाई, फुल टिपेर लगाइदेऊ।
गर्छौ नि तिमी।
सिनेमेटिकबाट खिच्दियो भनेको उसले चाहिँ प्रोटेक्टबाट खिच्दियो भिडियो भनिरहेछ। अम्बरले चाहिँ प्रोटेक्टबाट फोटो खिचेको। Hello guys, welcome back to my channel again. आज मान्छे चिनेको छैन है, आज मान्छे चिनेको छैन। Anyway, welcome back to my channel again होइन। I hope you guys are doing well and I am also doing great. I am also होइन, we are doing great. आज चाहिँ बुहारी, म अनि मेरो भाइ यसो के अरे ननिटनको नजिकै पार्कमा घुम्न जाँदैछौँ। अनि त्यही हो, आज बिदाको दिन, यसो भाइको पनि आज बिदा थियो। सो आज चाहिँ बिदाको सदुपयोग गर्दै हामी चाहिँ जाँदैछौँ। हल्का हावा पनि चलिरहेछ, घाम मजाले लागेछ होइन। आज मेरो बुहारी एकदम पुरा ब्युटिफुल भएर हिँडिरहेछिन्। म छक्कै परिरहेछु, को हो को हो। म पनि राम्रो देखेको छु, म ब्ल्याकमा ऊ व्हाइटमा। राख्ने पार्क होइन, अर्कै पार्कमा जाँदैछौँ। अलिक टाढै छ, यहाँबाट हिँडेर जाँदाखेरि चाहिँ लाग्छ होला एक घन्टा जति। हामी हिँडेर जाने, यसो वक पनि हुन्छ भनेर होइन। अनि दिदीभाइ बुहारी यसो टाइम स्पेन्ड पनि हुन्छ भनेर जाँदैछौँ। तपाईँहरूलाई म त्यहाँनिर जान्छु है त। मौसम चाहिँ आज मजाको भइरहेछ।
कहाँ हिँडेको?
हामी चाहिँ यहाँनिर पुरा होइन सर्टकट बाटो खोज्दै हिँडेको, तर हामीले बाटो भेटाएनौँ। फेरि हामी फर्केर अब अर्कै बाटो हिँड्दैछौँ। अनि यहाँ बाटो के अरे हिँड्ने क्रममा चाहिँ यहाँ काममा जाने दिदीहरू भेटेँ कि मलाई कस्तो काममा जानु मन लाग्यो अरे। पुरा हावा सरर चल्दैछ। सपना दिदीले फोन गरेर अनि कता गएको भन्दै हुनुहुन्थ्यो। अनि बिदाको दिन यसो डुल्नु गएको दिदी भनेर भने। त्यही हो, बिदाको दिन पनि काममा जानु पो रहर लाग्दो रहेछ अरे क्या दिदीहरू देखेर। अनि काममा हुँदा चाहिँ कहिल्यै छुट्टी हुन्छ भन्ने हुन्छ, छुट्टी भएपछि त्यस्तो अरे। अनि हामी अर्कै बाटो आउँदैछौँ यहाँनिर। अरूभन्दा पनि के भन्दा लामो दिन छ नि त, त्यही भएर ठिकै छ। खोज्दै खोज्दै ठाउँहरू हेरिँदै चिनिँदै गइन्छ नि त, अनि मजा भइरहेछ। यतै दुईजना अगाडि हिँड्दै हुनुहुन्छ।
यहाँ हेर न।
एकछिन हाँस्दै हिँड्दैछ गाडी हेरेर।
हेलो गाइजहरू, यता हेरौँ कस्तो भइरहेछ अरे बाटो खोज्दा खोज्दा यहाँ। ठिकै छ, कस्तो राम्रो एरियामा आयौँ है हामी। ल, लामो अन्तरालको पछाडि हिँडाइ पछाडि हामी हाम्रो गन्तव्यमा आइपुग्न आँट्यौँ गाइजहरू। पुरा यता चाहिँ सुनसान छ, जङ्गल छ यस्तै। अनि यो ठाउँको नाम चाहिँ मैले तपाईँहरूलाई त्यहाँ पर गएर देखाउँछु है। पुरा हाइकिङै स्टाइलको भयो क्या आज। झन्डै एक घन्टा हिँड्यौँ हामी। केही छैन, हिँड्नु त फेरि मलाई मजा लाग्छ नि त, सो डजन्ट म्याटर। अनि अब खतरा भ्यूहरू देख्छ, so I will show you later, okay. ढ्यान टड्यान। ल, हामी आएको ठाउँ चाहिँ यो है त। हामी आएको ठाउँको नाम चाहिँ यो Horse Hills Hedge something, I don't know how to pronounce it, but यो ठाउँ हो। अनि यो चाहिँ यस्तो छ, पार्क हो। बाहिर बाहिर चाहिँ पर पुग्यो, अझै पछाडि भिडियोहरू गर्दै आउँदैछु। मान्छेहरू पुरा भलिबल प्र्याक्टिस गर्दैछ त्यहाँनिर, मजा आयो, दामी ठाउँ छ है। हेलो गाइज, फाइनली आइपुग्यो। ल, हामी चाहिँ आइपुग्यौँ है। यहाँ मान्छेहरू पुरा भलिबलहरू खेल्दै रहेछ, केटाकेटीहरूले टिकटक बनाउँदैछ।
खुल्लै देखिँदैन म त। छैन
छैन, हेर त, चेक गर न गएर। ल, हामी चाहिँ छिर्यौँ है भित्र। उनीहरूले चाहिँ पुरा आन्टी ग्याङहरू चाहिँ पुरा एक्सर्साइज गर्दै रहेछ होइन, वर्कआउट गर्दै रहेछ। अनि हामीलाई त के भन्यो, के भन्यो?
मैले सुनिनँ।
सुन्दैन सुन्दैन, हामीलाई you guys are looking so beautiful भन्दै भन्यो। अनि यहाँ यस्तो छ, यहाँ चाहिँ पार्कभित्र खेल्ने ठाउँ। कस्तो मजाको हावा आइरहेछ है, यस्तो ठाउँ छ, सरर हावामा जङ्गल। यस्तो यो ठाउँमा जाँदा नि के खुसी भएको भन्ने फिल हुन्छ होला होइन।
अलिकति फेरि अहिले
तर यहाँ युकेमा चाहिँ के भन्दाखेरि यो चाहिँ एकदम राम्रो ठाउँ हो। यस्तो ठाउँ देख्नु चाहिँ उयो नै हुन्छ
फेरि अहिलेको त्यो लोकेसन पुग्नु लागि त फेरि यहाँ सत्ताइस मिनट देखाइरहेको छ।
हो। यो आउँछ होला यहाँ ओह्रालो होइन।
होइन, अर्कै ठाउँमा फेरि कोही सहरमा हो।
हो, हेर आज त परी जस्तै रहेछ मेरो बुहारी त। हो। अनि यहाँ चाहिँ होइन, यहाँ हाम्रो के अरे युकेमा बस्ने मान्छेहरूलाई चाहिँ यो ठाउँ चाहिँ एकदम दामी ठाउँ हो। सो त्यही हो। यहाँ अब तपाईँहरूलाई म देखाउँछु यहाँ भ्यू कस्तो दामी देखिरहेछ। ए, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, सरर। अहिले कति बज्यो? 7।
6:50 भयो। हामी कति 7, 7:30मा हिँडेको होला सायद हामी 6:50मा आइपुग्यो। तर किनभने हामी तल बाटो उयो अल्मल्यो नि त। के भने मैले?
7:30 हिँडेको होला, 6:50मा।
मैले 5:30 भनिनँ र?
मैले 7:30 भनेको थिएँ कसम।
ए हो
तिमी चाहिँ 7:30 भनेको थिएँ क्या, त्यही भएर हाँसेको।
हो, दामी। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है। One of the famous place of Nuneaton. ए यहाँको हिस्ट्रीहरू चाहिँ यस्तो छ। The battle of Manchester. So you can guys here. यहाँको मान्छेहरू हुनुहुँदैछ। ल हामी चाहिँ यहाँनिर बस्यौँ है शीतलमा। यही है हामी आउने मेन पोइन्ट चाहिँ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। सो अनि मान्छेहरू पनि हुन्छ यहाँ टन्नै।
भानु सक्ने भयो।
ल हामी चाहिँ यहाँनिर पुरा भ्यू हेर्दै बसिरहेको छौँ। यस्तरी यतापट्टि यता बुहारी पुरा आँखालाई शीतल बनाउँदै बसिरहेको छौँ है हामी चाहिँ यहाँ गाइजहरू। हावा सरर आइरहेको छ। गाडी होइन त्यो ट्रेन हो, त्यो सामान बोक्ने ट्रेन हो क्या।
अँ आउनु।
यहाँ चाहिँ भिडियो गर्ने क्रममा चाहिँ सिनेमेटिकबाट खिच्यो भनेको उसले चाहिँ प्रोटेक्टबाट खिच्यो भिडियो भनिरहेको छ।
फोटो खिचेको के?
अम्बरले चाहिँ प्रोटेक्टबाट फोटो खिचेको।
होइन, मैले त फोटो त्यो त फोटोबाट त फोटो खिचेको मैले त।
उसले जाने
मैले अस्ति दिदीको चाहिँ के सिनेमा पोर्ट्रेटबाट फोटो खिचेको, सिनेमेटिकमा लगे लगे गर्दै
भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ गाइजहरू अहिले है। यहाँ फोटोसुटहरू भिडियो सुट हुँदैछ। म चाहिँ फ्यात्त बसिरहेको छु यहाँनिर गलेर होइन। अनि पछाडि मान्छेहरू पनि टन्नै छ, तर उनीहरूलाई चाहिँ म देखाउँदिनँ है। हामी चाहिँ भिडियो खिच्ने क्रममा यता होइन घाम गयो नि त, अनि अब यहाँ घाममा जाँदैछु म।
सेतो खोज्नु लाग्यो।
घाममा जाँदैछु। यहाँ बादल कस्तो राम्रो देखेको माथि, दामी देखेछ। मान्छेहरू टन्नै आउँदैछ है, कतिजना छ मान्छेहरू, तर म देखाउँदिनँ उनीहरूलाई चाहिँ। मलाई कस्तो के के खानु मन लाग्यो हौ, चटपटे लाग्यो है, कस्तो दामी हुँदो रहेछ।
अनि मजा हुन्छ कोक चटपटे, कोक चटपटे किनिदेऊ।
किन्देऊ चटपटे किन्देऊ। यहाँ घाममा आएको हामी चाहिँ।
मन लाग्यो नि त।
के भन्दैछ मजाले। ल ल ल ल ल ल ल ल आजको दिन चाहिँ यस्तो रह्यो गाइजहरू। आज त खासै नर्मल ऱ्यान्डम भिडियो हो, अनि खासै लामो छैन। अब चाहिँ म यहाँ दुईजना जोडीहरूको यहाँ भिडियो फोटो खिच्छु। कस्तो राम्रो देखिएछ दुईजनालाई यहाँनिर।
तिमीलाई हेर्ने भने अब केटाहरू।
तिमी
अस्ति नै वेल्स जाँदाखेरि भिडियो बनाएको अरे, के के पोस्ट भयो अरे देखाउ त। लगाइदेऊ फुल टिपेर उसलाई, फुल टिपेर लगाइदेऊ, खोइ फुलै छैन।
यसो के गर्छौ नि तिमी? लगाइदेऊ यहाँ। आयो।
ल आज चाहिँ हामीले बब्बाल फोटोसुट गऱ्यौँ, दुईजनाको फोटोसुट खतरा गर्दै मैले, मेरो पनि भयो। अनि अब चाहिँ हामी ब्याक टु होम। पुरा अहिले कति बज्यो? 8:30?
बोतल फालेको?
अँ फालिदिएँ, 8:30 भयो। अनि अब चाहिँ ठाउँलाई बाई बाई भन्दै अब चाहिँ हामी जान्छौँ। फेरि नेक्स्ट टाइम आउनेछौँ यहाँनिर। यस्तो छ भ्यूहरू है त। ल ल ल ल आज कस्तो हाम्रो दामी दामी फोटो खिच है, दामी दामी दामी।
त्यस्तो बेला त्यस्तो गर्नु जाँदैछु।
अमर के छ त अनि, लामो समयपछि भ्लगमा आइयो।
भन केही शब्द।
जे छ ठिकै छ।
ओ ठिकै ठिकै। ए हामी अमर तिनचोटि आएको छ भ्लगमा। एकचोटि हामी लन्डन जाँदा, एकचोटि बार्बिक्यू गर्दा, अनि एकचोटि इभिनिङ वक जाँदा टाउनमा। अनि त्यहाँबाट चाहिँ यो फोर्थचोटि हो हाम्रो मेरो भाइ चाहिँ अनि भ्लगमा आएको। बुहारी र मेरो त जहिले हुन्छ अभियसली, हामी दुईजना जहाँ पनि जान्छौँ।
अनि दुईजनालाई मात्रै देख्छ हुन्छ। तिमी आउँदैन, आउनु अझै अझै मजाले आउँछ।
अनि अम्बर आएको छ। यस्तो छ भ्यू।
यो मान्छेलाई फेरि भुत चढाएको रहेछ फेरि भिडियोको टिकटकको।
लो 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 झगडा गर्दैछ है टिकटक नि दुईजना, कस्तो होला।
कस्तो छ हौ?
हाल्नु त पर्छ त, समयअनुसार चल्नु परेन।
त्यही भनेको त।
अँ मलाई त कस्तो भोक लाग्ला जस्तो भयो, के खाना चाहिँ
भोलि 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 पर्सि बनाउँछु भन्दा नि पाउँदैन।
घटेकै छैन हौ डम्फु।
लास्टमा घरमा गएर के खाने हुन्छ के भन्दा
म खाउँ खाउँ भयो क्या, के खाउँ खाउँ भयो।
महिनाको
हो सर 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 र कस्तो मजाले हावा चल्दैछ, तर चिसो छ आज। मलाई कस्तो ए मेरो आँखामा हुस्सु नपस्यो यार।
यहाँबाट
फोन प्रकार।
ल, अब चाहिँ हामी निस्क्यौँ हाम्रो हर्स हिल के भन्छ पार्कबाट। त्यही हो गाइजहरू, आजको भ्लग खासै लामो छैन, छोटै बनाएको मैले। यसो हामी हिँडेको तिनजना, बुहारी, भाइ, म। सो आजलाई यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै अहिलेलाई bye bye, see you next time.